राजेश हमाल र धिरेन शाक्य बीचको शीतयुद्ध कायम नै। कुनै समय नेपाली फिल्म क्षेत्रमा आफ्नो दबदबा कायम गरेका अभिनेता हुन् राजेश हमाल र धिरेन शाक्य। यी दुई हिरोको नेपाली फिल्ममा लगभग एकै समयमा प्रवेश भएको थियो। त्यसबेला उनीहरूलाई एक अर्काका प्रतिस्पर्धी भन्ने गरिन्थ्यो। यद्यपि हमाल र शाक्यले केही फिल्ममा भने एकसाथ काम गरेका छन्, तर हमाल जस्तो लोकप्रिय भने धिरेनले कमाउन सकेनन्। हिरो हुन आकर्षक हाइट, बोल्ड आवाज र सुगठित शरीर हुनुपर्छ भन्ने मानक स्थापित गरेका उनीहरूले भीष्म प्रतिज्ञा, अर्जुन, सिमाना लगायतका केही फिल्ममा सँगै काम गरेका थिए। तर एक समय बक्स अफिसमा हिट मेसिन भनिने अभिनेताद्वय राजेश हमाल र धिरेन शाक्यबीच झन्डै डेढ दशक जति शीतयुद्ध चलेको छ। अझै भनौँ, उनीहरूबीच पानी बराबरको सम्बन्ध छ। हमाल र धिरेनबीच बोलचाल बन्द हुनुको कारण फिल्मकर्मीदेखि दर्शक सबैलाई थाहा छ। एक फिल्मको प्रचारको क्रममा अभिनेता धिरेनले राजेश हमाललाई चिन्दैन भनेका थिए। उनको यो अभिव्यक्तिले एक समय नेपाली फिल्म क्षेत्र तरङ्गित बनेको थियो। कतिपयले उनमा स्टारडमको घमण्ड बढेको भन्दै टिप्पणी समेत गरेका थिए। यो घटनाको बारेमा अझै पनि फिल्म वृत्तमा चर्चा हुने गरेको छ। हमाललाई चिन्दैन भनेपछि धिरेनको करियर एकाएक सङ्कटमा परेको थियो। न उनका फिल्म चले न त फिल्म नै अफर भयो। सफलताको उत्कर्षमा रहँदा दिएको एउटा अभिव्यक्तिले उनको लोभलाग्दो क्रेज डामाडोल भयो। त्यसपछि हमाल र धिरेन शाक्यबीच शीतयुद्ध सुरु भएको थियो। यो अहिले पनि कायमै छ। उनीहरू कुनै कार्यक्रममा भेट हुँदा एक अर्कासँग बोल्दैनन्। शनिबार राजधानीमा भएको कामना अवार्डमा पनि अभिनेता द्वय राजेश हमाल र धिरेन शाक्य उपस्थित भएका थिए। यहाँसम्म कि उनीहरू एउटै रोको कुर्सीमा निकै नजिकको दूरीमा समेत बसेका थिए। तर कार्यक्रम अवधिभर उनीहरूले एक अर्कासँग बोल्नु त टाढाको कुरा, अनुहारसम्म हेरेनन्। अभिनेता राजेश हमाल आफ्नै समकालीन अभिनेता भुवन केसीसँग बढी नजिक देखिन्थे। कार्यक्रम अवधिभर राजेशले न धिरेनतर्फ हेरे न धिरेनले राजेशतर्फ। दुवैको आँखा स्टेजमै केन्द्रित थियो। अझ रोचक कुरा त के भयो भने हास्य कलाकार राजा राजेन्द्र आफ्नो प्रस्तुति दिन स्टेजमा चढे। उनले राजेश हमालमाथि बनेका जोक्सहरू सुनाउन थाले। त्यही बेला अभिनेता हमाल आफू बसेको कुर्सीबाट उठेर स्टेजतर्फ लागे। उनले आफ्नै जोक्समा हाँस्न सकेन भने त्यो मर्द के मर्द भन्दै राजालाई अरू जोक्स सुनाउन आग्रह गरे। उनको कुराले कार्यक्रम हल तालीले गुन्जिएको थियो। अभिनेता राजेश हमालले आफ्नो बारेमा बनेका दुईवटा जोक्स पनि सुनाए। उनले आफैमाथि बनेका जोक्स सुनाउँदा कार्यक्रम हल पुनः हाँसो र तालीले गुन्जायमान भयो। तर स्टेज छेउमा बसेका धिरेन शाक्य मुसुक्क पनि हाँसेनन्, न त ताली नै बजाउन आवश्यक ठाने। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, यसरी दुई सुपरस्टार बीच लामो समयसम्म यसरी दुश्मनी राख्नु राम्रो होला? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला र यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल मेरो टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला।